कृष्ण साह्रै चञ्चल थिए, सधैँ केही न केही गडबडी गरिरहन्थे। एक दिन मेरा सखीहरूका साथ म पनि यमुना नदीको किनारमा एक महिनाको लामो ईश्वरी व्रतको साङ्घिक क्रममा थिएँ। पूजाको लागि सबै सामग्री तयार गरी स्नान गरेर पूजा सुरु गर्न हामी सबैले आफ्नो लुगा खोलेर नदी किनारामा राख्यौँ। उताउली साथीहरूका लय लयमा लाग्ने हुँदा अरूले जस्तै मैले पनि आफूलाई निवस्त्र गरेँ। त्यो एकान्तमा नदी किनारामा कोही आइपुग्लान् भन्ने हामीलाई हेकै भएन। पानीमा पसेका सबै चल्दै जिस्किँदै धेरै बेरसम्म खेलिरह्यौँ। केही समयपछि नदीबाट बाहिर निस्किन खोज्दै किनारातिर हेरेको त पूजाको सरसामान थिएनन् र हाम्रो लुगाहरू पनि किनारमा कहीँ रहेनछ। यो दृश्य देख्नासाथ अनि पो मलाई यथार्थको ज्ञान भयो। वास्तवमा हामीले ठूलो गल्ती गरेका थियौँ। हामी हुर्किएको बढेका युवतीहरूले आफूले दिउँसै निष्वस्त्र गरी नदीमा प्रवेश गर्नु नै नहुने। कृष्ण प्रायःजसो पीताम्बर पहिरिन्थे। घुँडासम्म लत्रिएको मालतीमाला हुन्थ्यो उनको गलामा। शरीरहरूलाई सुगन्धित चन्दनले सुशोभित गरेको हुन्थे। आँखा शरद ऋतुको चन्द्रमा जस्तो शान्त र आकर्षक लाग्थे। टाउकोमा अनेक रत्नजडित मुकुट लगाइरहेको हुन्थे। दाँत अनारका दाना जस्ता चम्किला र हार मिलेका देखिन्थे। हातमा एउटा मुरली जहिले पनि हुन्थ्यो। जति बेला पनि हाँस्न लागे झैँ मन्द मुस्कान छरिएको हुन्थ्यो अनुहारमा। देख्दैमा आकर्षक र प्रिय लाग्थे कृष्ण। कृष्णले हामीलाई नग्न दर्शन गरेपछि हामी सबै लाजले थिचियौँ। मेरो सबै सखीहरू कृष्णप्रति समर्पित थिए। लाज सङ्कोचले म अलग ढङ्गले रहेँ पनि उनीहरू भने कृष्णसँगै झुम्मिने नाच्ने गरिरहन्थे सधैँ। मनमा कता कता लाग्थ्यो कृष्ण गोपिनीहरूसँग बहकिए भने मैले के गर्नु? भन्न त उनी मलाई आफ्नै प्राण नै हौ भन्थे, तर उनको व्यवहार देख्दा लाग्थ्यो तिनी मलाई सान्त्वना मात्र दिने गर्छन्। हामीले पूजा सकेपछि कृष्ण र उनका साथीहरूलाई पनि प्रसाद दियौँ। त्यसबेला कृष्णले मेरा सबै सखीहरूलाई सम्बोधन गर्दै भने, तिमीहरू सबै मेरा प्राणप्रिय हौ, तिमीहरू सबैसँग मेरो प्रेम जीवन्त छ। कृष्णको कुरा सुनेर मन खिन्न भयो, तर केही बोलिनँ। उनले के सोचेर हो मलाई आफ्नो गलामा लगाएको मूल्यवान सुन्दर तृणकमल र मालतीको माला गलाबाट झिकेर लगाइदिए। म भवविभोर भएँ, आँखा चिम्लिएर उभिरहेँ। गोपिनीहरू यो दृश्य देखेर अलमल्ल परेका थिए। कता कता मनमा प्रसन्नताको घडा भरिएको पोखिएला झैँ भएको थियो। मेरो मनमा कृष्णप्रति उम्रिएको शङ्काको निवारण भएको थियो, तर केही क्षणपछि नै मेरो प्रसन्नता पुनः खिन्नतामा पलाएर गयो, जब उनले अरू गोपिनीहरूलाई पनि आफ्नो गलाको मालाहरू उतारेर पालै पालो लगाइदिन थाले। त्यसै आँखाहरू रसाएर आए, तर त्यसलाई मैले प्रकाशित हुन दिइनँ। कृष्णले सबैलाई सम्बोधन गर्दै भने, 3 महिनापछि म एउटा भव्य वनभोज आयोजना गर्छु। त्यहाँ तिमीहरू सबैसँग मेरो भेट हुनेछ। हामी वृन्दावनको त्यो सुरम्य वनमा रातभरि रासक्रीडा गर्नेछौँ। त्यसमा तिमीहरू पनि सबै भाग लिन्छौ भन्ने आश गर्छु। कृष्णको कुरा सुनेर गोपिनीहरू खुसीले चम्किला देखिए, तर म मनमा नै मुर्झाए झैँ हुँदै गएँ। कृष्णको एकान्तिक सामीप्यको लागि सधैँ तडपिरहने मलाई त्यो सामूहिक रास क्रीडाको योजनाको ठुलो धक्का लागे जस्तो भयो। अझ छुटिने बेलामा उनले थपे, हे गोपिनीहरू, तिमीहरू र ममा कुनै भेद छैन। म जस्तो हुँ त्यस्तै हौ तिमीहरू पनि। तिमीहरू मेरा प्राण हौ। जन्म जन्मान्तरदेखि म तिमीहरूको हुँ। कृष्णको यो पछिल्लो कुरा सुनेपछि मलाई आफू उभिएकै ठाउँमा भासिँदै गए जस्तो भयो। रिङ्गटा लागे जस्तो हुन थाल्यो। यस्ता प्रिय सखी सबै आफ्ना दुश्मन जस्ता देखिन थाले। 3 महिनापछि त्रैलोक्य शुक्ल चतुर्दशीको रात चन्द्रमा आकाशमा झलमल्ल लागेको बेला थियो। वृन्दावनमा अनेक जातका फुलहरू फुलेर जङ्गलैभरि वासनामय थिए। मनै रमाउने, लट्ठ पर्ने यस्तो सुन्दर वातावरण कृष्णले हामीलाई त्यहाँ एक रात्रि भोजनको लागि आमन्त्रण गरेका थिए। राति घर छोडेर एकान्तमा जङ्गलमा विहार गर्न जान हामीलाई अनुमति मिल्ने कुनै सम्भावना थिएन। फेरि कृष्णको आमन्त्रण अस्वीकार गर्ने धैर्य पनि त थिएन। मलाई एउटा ठुलो जिम्मेवारी के थियो भने मेरा पिता वृषभानु व्रजले राजा भएकाले सधैँ सखीहरू मेरा सेविका जस्ता पनि थिए र उनीहरूको जिम्मा मलाई थियो। कसैलाई केही भए त्यो सबैको जवाफ मैले दिनुपर्थ्यो। कृष्ण कति बाठा र जाली थिए भने तिनले हामी युवतीहरूबाहेक अरू कसैलाई आमन्त्रण गरेका थिएनन्। फेरि रातको समयमा जङ्गलको बीचमा आयोजित भोजलाई सहज रूपमा हेर्ने कुरा पनि त थिएन। मलाई त मनमा एक विश्वास र अठोट थियो नै। अन्तिम प्राप्ति भनेकै उनी थिए। उनलाई यो जीवन सुम्पिएकी थिएँ मनमा नै। त्यसैले घरबाट कुनै अप्ठ्यारो परे पनि कृष्ण जानुन् भन्ने लागेको थियो। तर अरूका बारेमा पो मैले बढी चिन्ता लिनुपर्ने भयो। मनमा एक खालको पिर पनि थियो। कृष्ण चञ्चलै छन्। उनी जोसँग पनि जति बेला पनि आकर्षित भए चाहिँ गर्छन्। मेरा सखीहरू कति त मभन्दा राम्रा र सुन्दर पनि छन्। तिनीहरूले कृष्णलाई आफ्ना वशमा पार्लान् कि भन्ने शङ्का पनि त मनमा उत्तिकै कडा अग्नि झैँ रोपियो भएको थियो। म चाहन्थेँ कृष्णले मलाई मात्र एक्लै एकान्तमा बोलाउन्, मसँग नाचुन्, गाउन्, रमाइलो गरून्, मनका कुरा गरून्। तर उनी मेरो त भावको कुनै प्रवाह नै गर्दैनथे। मानौ उनलाई मेरो कुनै मतलब नै छैन। बेला बेला जब म एकान्तमा एक्लै टोलाउँथेँ त्यसबेला उनी छेउमा आएर हाँस्दै जिस्काउँदै अन्त्यमा गहिरो माया दर्शाउँथे र सबै मनको भ्रम मेटाउँथे। म आँखाभरि आँसु पार्दै उनलाई एकोहोरो हेरिरहन्थेँ। मन दोधार हुँदै बिस्तारै घरबाट बाहिर निस्केँ। सबैतिर सुनसान थियो। मानिसहरू प्राय सुत्ने तर्खरमा लागेका थिए। दिउँसै सल्लाह भएअनुसार गाउँकै छेउमा ठुलो पिपलको रुखको फेदमा एकाएक गर्दै जम्मा हुँदै गए। मेरो सैतेसी सहीहरू भेला भइसकेपछि जङ्गलतिर लाग्यौँ। सुशीला मनमा नै डराइरहेकी थिए। बाटाभरि मसँग बिस्तारै गनगनाइरहेकी थिए। उसलाई त्यहाँ आउन पाएकोमा खुसी र पश्चाताप दुवै थियो। भोलि आमाबुवाले राति कहाँ गएकी थिइस् भनेर सोधे के जवाफ दिने? समाजका लागि कसरी अनुहार देखाउने? एउटा कृष्णका लागि यति धेरै हामीले किन हत्या हालेको? लोकले के भन्ला? उसका मनमा पिरहरू धेरै थिए। सुशीला राम्री मात्र होइन, बुद्धिमान पनि थिए। ऊ सबै कुरा साह्रै चाँडै बुझ्थे। मेरी सबैभन्दा प्रिय सखी हुँदाहुँदै पनि प्रतिस्पर्धी जस्तै थिए ऊ। मलाई भित्र कता कता सुशीलाप्रति शङ्का र आरिस पनि लाग्थ्यो। ऊ मभन्दा राम्री थिए। हाँस्दा उसका ओठ र दाँतले देखाउने सुन्दरता त तिनै लोकको सायद तुलना नै थिएन होला। सौतेनी भाव जस्तो पनि हुन्थ्यो ऊप्रति मेरो। तर मेरो सुशीलालाई म एकैछिनमा छोड्न सक्दैन थिएँ, किनभने ऊ कृष्णबारे जहिले पनि मिठा मिठा चर्चा गरिरहन्थे। मलाई मनपर्ने कुराहरू गरेकै उसले आफूतिर सधैँ आकर्षित गर्थे। उसलाई थाहा थियो राम्रैसँग म कृष्णलाई प्राण प्रेम गर्छु। मेरो प्रेमको प्रशंसा गर्दै ऊ आफ्नो प्रेमको चर्चा गर्थे। मनमा लाज, डर, धक सबै बोकेर पनि जङ्गलतिर लागेका थियौँ हामी। चैत्र शुक्ल त्रयोदशीको रात चन्द्रमा अत्यन्त सुन्दर आकाश चम्किरहेको थियो। आकाशमा बादल एक टुक्रा कतै देखिरहन्थ्यो। निलो आकाश गहिरो समुद्र जस्तो फैलिएको थियो शिरमाथि। मन त्यसै बहलिने थियो। वातावरणले हामीलाई त्यतिकै मनमोहित गर्न लागेको थियो। वनमा पुगेपछि जब हामीले त्यहाँको तयारी देख्यौँ आश्चर्यचकित भयौँ। एउटा कृष्ण मात्र त्यहाँ उपस्थित थिए, तर लाग्थ्यो सयौँ मानिसको बडो मेहनतका साथ त्यस स्थललाई सजाएको हुन्। अनेक सुगन्धित फुलहरूको महक हावाले फैलिएको थियो। रुखमा नयाँ पालुका पलाएको सारा जङ्गलले नै भर्खरै सुत्केरी भएको सुन्दर युवतीले नुहाइदिएको स्निग्ध भए झैँ लाग्थ्यो। रातमा बास बसेका चराचुरुङ्गीहरू पनि आफ्ना गुणमा गीत गाइरहेथे। ओतको लागि तम्बु गाडिरहेका थिए। खाद्यान्न सामग्री तथा पाकशालाको व्यवस्था थियो। आवश्यक सबै वस्तु यथेष्ट थिए। तर व्यक्ति एक्लो कृष्णलाई देखेर हामी अलमल्ल पऱ्यौँ। हुन त त्यो रातको समयमा एकान्त जङ्गलमा अनेक पुरुषको उपस्थिति हाम्रो लागि असुरक्षित हुन्थ्यो नै होला। यथापि मनमा कता कता केही युवकहरूको सङ्ख्या थपिएको भए राम्रो हुन्थ्यो भन्ने जस्तो लागेको थियो। खास गरी मलाई त्यस्तो लाग्थ्यो। मेरो त्यति धेरै सहेलीहरू थिए, ती सबै दृष्टिबिन्दुको कृष्ण मात्र परेका मलाई मन परेको थिएन। अरू पनि युवकहरू भएका भए उनीहरूको आँखा अरूतिर पनि छरिने थियो। एउटै कृष्ण सबैका ध्यानमा केन्द्रित भइरहे। त्यो रात पनि एकान्तमा कृष्णको सामिप्य पाउन मलाई सजिलो थिएन। सुशीला त झन् मसँग एकैछिनमा छुटिन्थिन्। उसको निकटता कुनै बेला नभई नहुने र कुनै बेला झर्को लाग्दै हुन्थ्यो। म चाहन्थेँ म कृष्णको समीप भएको बेला उसले मलाई एकान्तमा देखोस्, तर मेरो सोचभन्दा अघि सरेर ऊ कृष्णसँगै लाडिन पुग्थे। मनमा आरिस लाग्थ्यो पनि उसलाई, त्यसलाई मैले कहिले प्रकट गरिनँ। मनमा नै दबाएर सबै पीरहरूलाई राख्दा म आफू सिङ्गो पीडाको डल्लो जस्तो अनुभूति गर्थेँ आफैलाई। वनभोज स्थलमा कृष्ण मुरली हातमा लिएर प्रसन्न मुद्रामा हामीलाई स्वागत गर्न खडा थिए। हामी एकै ठाउँमा गाँठो पर्दै एकअर्कासँग छलिँदै लजाउँदै उनीतिर तानिँदै गयौँ। कृष्णले मुस्कुराएर स्वागत गर्दै थिए। सखी हो, मैले तिमीहरू सबैलाई यो वनभोजमा स्वागत गरेँ। आजको यो वसन्ती शुक्लपक्षीय त्रयोदशीमा तिमीहरूको स्वागत गर्दछु। उनी अघि अघि र हामी पछि पछि मनोरञ्जन स्थलसम्म पुग्यौँ। तम्बुभित्र सबैलाई कृष्णको आसन ग्रहण गराउँदै कार्यक्रमबारे जानकारी दिए र भने, खाने सबै सामग्रीहरूको बन्दोबस्त गरिएको छ। अब खालि ती सामग्रीहरू तिमीहरूको सिपालु पाककलाको प्रतीक्षामा गरिरहेका छन्। आज राति हामी यहाँ रमाइलो नाचगान गर्दै मिष्टान, फलफुल तथा स्वादिष्ट भोजन गर्नेछौँ। तिमीहरूप्रतिको मेरो प्रेम तथा मित्रताको यो एक अविस्मरणीय क्षण हुनेछ। कालान्तरमा हामी कहाँ पुगौँला, भविष्य कसैको हातमा छैन। परमात्मा पनि भविष्यको कालग्रस्तमा बन्छ सधैँ। त्यसैले हाम्रो मित्रता जीवन्त राख्न मैले यो कार्यक्रम आयोजना गरेँ। मसँग आज दिनभरि सुदामाहरू पनि थिए, दादा बलराम पनि थिए। उनीहरू सबैले यो व्यवस्था गरिदिएका हुन्, तर उनीहरूको यो एकान्तिकता प्रदान गर्नकै लागि मसँग बिदा लिएका छन्। आजको रात हामी रमाउनेछौँ। कृष्णका कुरा सुनेर सबै केटीहरू खुसी भए। सुशीलाले कानमा भनी, राधे, हेर न कृष्ण मोरो कस्तो बाठो, सबै साथीहरू ढाँटढुँट गरेर बिदा गरेछ। हामी केटीहरूसँग मात्र एक्लै रमाइलो गर्न सबैलाई फकाएर पठाएछ। उसको मुख थुन्दै भनी, मोरी त्यसो नभन, उसले हाम्रो खुसीका लागि त्यसो गरेको हुन्। त्यहाँ धेरै केटा भएका भए हामीलाई गाह्रो पर्ने थिएन, तर कृष्ण भए जति सबै केटी आफ्नै प्रेमिका बनुन् भन्ने ठान्छन्। तँलाई थाहा नै छ लाटी, कृष्ण एकदमै स्वार्थी छन्। सुन्दर र राम्रो वस्तु सबै आफै मात्र भोग गरौँ भन्ने सोच्छन्। सोचे पनि त्यसरी भोग गर्न सकिन्छ त? किन सक्नु पर्यो? मनमनले सोचेर भावनामा मात्र भोग गरेर पनि त आनन्द लिन सकिन्छ नि। शारीरिक भोग त कति नै गर्न सकिन्छ र मान्छेले। भोग्ने भनेको सबै मान्छेले मात्र त हो। खै म त जान्दिनँ यस्ता कुरा। मैले झर्को मान्दै सुशीलाबाट ध्यान हटाउने प्रयत्न गरेँ। कृष्ण छेउमा आएर हामी दुवैलाई निहालेर हेर्दै अनौठो मुस्कान छोडेर अन्यत्र लाए। कानमा फेरि फुसफुसाई सुशीला, मोरो कस्तो बाटो छ हेर त। कानमा फेरि फुसफुसाई सुशीला, मोरो कस्तो बाटो छ हेर त। साईमुन्द्री पढेको छ जस्तो लाग्छ यस मान्छेले। हाम्रो मनमा कुरा सब बुझे झैँ गरी छेउमा आएर भन्दैछु त, त धेरै नबोल, उनले थाहा पाउँछन्। थाहा पाए के त, आखिर उनी हाम्रै प्रिय त हुन् नि। उसले सहजै भनी। अहिलेको यस भनाइमा उसको आवाज निकै लाडिलो थियो। घुसखोसे पाराले केटीहरू कृष्णको छेउछेउमा पुग्न थाले। कृष्ण प्रत्येकलाई स्वागत गर्दै हाँस्दै स्पर्श गर्दै व्यस्त देखिन थाले। सुशीलाले भनी, राधे आज त तँ पनि भएभरको सिँगार गरेर आएकी रहेछस् त। आफूलाई सोझी लाटी जस्तै प्रस्तुत गर्न तँ भित्रभित्रै कति बाठी छेस् भन्ने तेरो यो सिँगारले नै बुझाउँछ। मेरो रूपको चर्चा गरेकाले मनमा भित्रभित्रै खुसी लागे पनि कता कता लाज लागेर आयो। त्यसलाई लुकाउन कृत्रिमता दर्शाउँदै रिसाए झैँ भने, फुर्काउन पर्दैन तैँले मलाई, तँलाई जस्तो रङ्गीन पनि आउँदैन मलाई। देखिनस् कृष्ण मलाई एक नजर पनि राम्ररी नहेरी अरू केटीसँग मस्किरहेको रमाइरहेको छन्। यही त तेरो भ्रम हो। त ज्यादै शङ्कालु र आरिसे छेस्। तँबाहेक अरू युवतीसँग कृष्णले बोल्नै नहुने ठान्छेस्। कृष्ण राम्रा छन्, सुन्दर छन्, जसलाई पनि आफ्नै हुने झैँ लाग्छन्। कृष्णले नै सबैलाई आफूतिर तान्छन्। कृष्णको यो सबैसँग समान रूपले घुलमिल हुने स्वभाव कसैलाई मन पर्दैन। भन त उनको सङ्गीत कला, मुरलीको धुन, नृत्यशैली, मुस्कान सबै मन पर्ने नै त छ। अनि के गर्नु हामीले? यहाँ पनि त उनले तँलाई मात्र बोलाएको भए, तँ मात्र आएकी भए हुने थिएन। तँलाई पनि हामी बिना नहुने, कृष्णलाई पनि हामी सबै चाहिने। मैले यस्तो नराम्रो के भने र सुशीलाको चित्त दुख्ने कुरा? मेरो मन पनि आफ्नो बसमा छैन आज। यो रातको जुनेली एकान्त, यो सुन्दर र मनमोहक नौपालुवाले भरिएको जङ्गलमा एउटा कृष्ण मात्र हामीसँग छन्। एउटै कृष्णले हुन्छ त सबैलाई? प्रत्येकलाई एउटा एउटा कृष्णको रहर छ, किन छैन? हामी सबैलाई एकैचोटि यहाँ त्यसै बेला बोलाएको होइन त? एक फन्को लगाइसकेर कृष्ण फेरि हाम्रो नजिक आएर बोले, राधा किन लाटी जस्तो एकै ठाउँमा खम्बा बनी गडिरहेकी उभिरहेकी? यो आजको रमाइलोको नेतृत्व तिमीले गर्नुपर्छ। तिमी यस्तै सुस्त भयो भने त यो सारा तयारीको के मतलब हुन्छ? हिँड। उनले मेरो हात समातेर डोर्याउँदै तम्बुबाट बाहिर लगे। एकैछिनसम्म सुशीलाले पछ्याई। फेरि के सोचेर हो ऊ तम्बुभित्रै अल्मलिई। तम्बु बाहिरको संसार सुन्दरताको परम आश्चर्य जस्तो थियो। मनमा सोचेँ, यो पूर्णिमा, यो शीतलता र यो संसारभरि नै होला, तर यो सुन्दरताको एकान्त जति राम्रो आजको रात कहीँ छैन होला। केही पर एकान्तमा पुगेर उभिएपछि कृष्णले मेरो हात छाडे र एकहोरो मेरो अनुहारतिर हेर्न थाले। मैले कृष्णका आँखासँग आफूलाई उभ्याउनै सकिनँ। लाज, धक, प्रेम, सङ्कोच, के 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 मलाई लेलेक लुलुक्क बनायो। जमिन नै ठोकिने गरी झुके मेरा आँखा। कृष्णले बिस्तारै आफ्नो हातले मेरो चिउँडो माथितिर उठाई मेरो आँखामा एकहोरो हेर्दै भने, राधा, म तिम्रो मनको सबै कुरा बुझ्छु। तिम्रो इच्छा पनि मलाई थाहा छ र म तिम्रो शङ्का पनि बुझ्छु। तर तिमी निश्चित बस र आजको यो रमाइलोलाई सामेल हौ। मैले कृष्णको अनुहारमा एकपटक हेरेँ। त्यस्तो राम्रो र सुन्दर पुरुषको त कस्तो कलाकारको पनि कल्पना गर्न सक्दैन। हेर्दा हेर्दै शरीर त्यसै त्यसै शिथिल जस्तो भयो। मैले कृष्णको छातीको आड लिँदै आफ्नो टाउको आफ्नो छातीमा अड्याइदिएँ। कृष्णले एउटा हातले पिठ्यौँमा र अर्को हातले कपालमा स्पर्श गरी मलाई आधार दिएर भने, राधा, तिमी साथीहरू माझ गई एउटा रमाइलो सङ्गीतमय वातावरण तयार गर। एक चरण रमाइलो गरी पाक कार्यमा लाग्नुपर्छ, फेरि नाचगान गर्नुपर्छ। आजको रात हामी यही छर्ल्याङ्ग पार्नेछौँ। मलाई कता कता स्फूर्ति बढेर आयो। एक शब्द नबोली अत्यन्त प्रसन्न मुद्रामा म साथीहरूबीच पुगेँ। सबैले कर्के आँखाले व्यङ्ग्यपूर्ण भाव मेरो स्वागत गरे। उनीहरूका अघि पुग्दा एकपल्ट भित्र कहाँबाट भत्त लाज पलाएर पनि आयो, तर यसलाई मैले आफ्नो चञ्चलताकोले छोपिदिएँ। मैले सुशीलालाई अलि ओर तानेर कृष्णसँग भएका कुरा सुनाएँ। मेरो कुरा सुनेर ऊ खुसी भई र कता कता उदास जस्ती पनि देखिए। मैले कृष्णले अराएका सबै कुरा भन्दै त्यसको सञ्चालनको जिम्मा उसैलाई दिएँ। सुशीलाले सहजै स्वीकार गरी। विनोदी स्वभाव भएकी सुशीला केही न केही गरी हाँसिरहन्थी। खास गरी म उदास भएको बेला मलाई यथार्थमा ल्याउने साथी उही थिए। सुशीला सबैलाई जम्मा गरेर उद्घोषण गर्न थाली। पर कुनामा हात मुरली बोकेर उभिरहेका कृष्ण मुसु मुसु हाँस्दै सुशीलाको प्रस्तुति हेरिरहेका थिए। ममा पनि सुशीलामा जस्तो विनोदी स्वभाव भएको भए, हँसाउन सक्ने भएको भए आज यो सभा आफै सञ्चालन गर्ने हुँ भन्ने लागिरह्यो। निकै बेर नाचगान भइरह्यो। पालैपालो सबैले नाचे, पालैपालो सबैले गीत गाए। कसैले हाँस्ने अभिनय गरेर मूर्छा परुला झैँ गरी हँसाए। कृष्णले पनि बडो अभिरुचिका साथ एकाएक जनालाई सम्बोधन गर्दै आफ्नो कला देखाउन प्रोत्साहित गरिरहे। अन्त्यमा मैले पनि ननाची भएन। सबैको हात समातेर लगेर उभ्याएँ। एक क्षण म अलमल्ल परेँ। मनमा कता कता त्यसै लाज जागेर आयो। हुन त सबै आफ्ना साथीहरू थिए, तर तिनका बीचमा कृष्णको उपस्थिति कता कता सङ्कोच जस्तो लागिरहेको थियो। फेरि कताबाट झ्वाट्ट कृष्णले त्यो यमुना किनारमा हाम्रो लुगा लुकाएर अभर परेको स्मरण आउन साथ लाजले भुतुक्क भएँ। आज यसरी रङ्गिएर छाटिएकी आएकाहरू त्यो दिन निवस्त्र कृष्णको अघि जमिनमै ज्योतिष नै शिर लिएर उभिएका थिए। अलि पर उभिएर एकपटक मलाई नै हेरिरहेका कृष्णले भने, राधा तयार भयो, अब म मुरली बजाउँछु। मैले हुन्छ को टाउको हल्लाएँ। कृष्णको ओठमा मुरलीको स्पर्श गर्यो। ती लामा लामा सुरिला औँलाहरू मुरलीको पाल यसरी नाच्न थाले जसरी आफ्नो नृत्य संसारमै बिर्सिएर नाचिरहेको हुन्छन् मेनका। म पनि सम्मोहित भए झैँ नाच्न थालेँ। सबैले एकैसाथ थपडी बजाउन थाले। वातावरण एकदमै रसिक बन्यो। म नाच्दा नाच्दै एकैछिनमा सुशीला उठेर नाच्न थाली। एक छिनपछि अर्कै अर्की गर्दै सबै उठेर नृत्य समूह बन्न पुग्यो। सुशीलाले पर उभिएकी मुरली बजाइरहेका कृष्णलाई पनि तानेर सबै माझ ल्याएर उभ्याए। मलाई एक्लै नाचेर आफ्नो कला कृष्णलाई देखाउन तीव्र इच्छा थियो, तर सुशीलाले मेरो त्यो इच्छा मारिदिइन्। एकात्माले नाचिरहेको बेला एकाएक त्यो सामूहिकतालाई मलाई मन परेन। मनमा नै रिस उठ्यो। एक्लै घरतिर गइदिउँ कि जस्तो लाग्यो। नाचोस् यही सुशीले भन्ने पनि लाग्यो मनमा, तर शरीरले त्यसो गर्न मानेन। कृष्णको अनुहारको क्रान्तिले मेरो त्यो झनक्क उठेको रिसलाई एकैछिनमा उडाइदियो। अनि म नाच्न छोडेर कृष्णको छेउमा गई उभिएँ। उनले बजाइरहेको मुरली र नाचिरहेका साथीहरूको कलाले मुग्ध बन्दै गए कि मलाई यथार्थमा विस्मृत हुन थाल्यो। कृष्ण मुरलीमा यति तल्लीन थिए कि उनलाई आफ्नो मुरलीको धुनबाहेक केही थाहा नै थिएन सायद। म कति बेरदेखि उनको छेउमा आएर उभिएँ। एकपटक उनैलाई, उनको औँलाहरूलाई र ओठलाई हेरिरहेको थिएँ। मलाई उनको ओठको मुरली छुन मन भइरहेको थियो। उनको ओठमा कति सहजै स्पर्शित थिए त्यो मुरली, सोचेँ। तर म वास्तवमा कृष्णकै मुरली हुँ। उनैले बजाइरहेका धुन जति बेला पनि उनकै स्मरण र ध्यान छ मनमा। उनकै रूप, आवाज, गति र बिम्ब छ इन्द्रियभरि। मेरो सोच, चिन्तन र कल्पना सबै उनै नै त हुन्। एकहोरो कृष्णको ओठ र मुरलीको मिलनबिन्दु हेरिरहेँ। हेर्दा हेर्दै लाग्यो म सानी भएर मुरली जस्तै उनको हातमा तेर्सिएको छु। कृष्णले मेरो ओठमा आफ्नो ओठ राखेर फुकिरहेछन् र उनको सुन्दर औँलाहरू मेरो अङ्ग अङ्गमा स्पर्श गरिरहेछन्। म पुलकित छु, रमाइरहेकी छु र एक किसिमको चरम सुखको ध्वनि निश्रित गरिरहेको छु आफूबाट। अघि कति बेरदेखि कृष्णले मुरली फुक्न छोडेछन् र नृत्य स्थगित भइसकेछ, तर म भने लाटिएँ जस्तो एकोहोरो कृष्णको अनुहार हेरिरहेँ, टोलाइरहेको रहेछु। मेरो एकोहोरो कृष्ण दृष्टिदेखि सबै सखीहरू एकैचोटि ठुलो स्वरमा हाँसेपछि पो म झस्याङ्ग भएँ। कृष्ण पनि हाँसिरहेका थिए मलाई नै हेरेर। लाजले भुतुक्क भई तम्बुको एक कुनातिर गएर छोपिएँ। सुशीला पछि पछि आएर सोधी। मैले केही होइन भनी टारिदिएँ। जीवनमा त्यसरी आफैलाई हराएको त्यो पहिलोपल्ट थियो। यस्तो पागलै जस्तो भई वरिपरि परिवेश बिर्सिएको एकोहोरो त त्यसअघि मलाई कहिल्यै थाहा थिएन। मन त सिमलको भुवा जस्तो हलुङ्गो भएर जताततै उडिरहेको थियो। शरीर पनि त्यस्तै अप्ठ्यारो भएको थियो। भोक, तिर्खा, समय, स्थान सबै विस्मृत भएका थिए। आफै पनि स्वयं को हो के हो जस्तो भएछु। सुशीलाले भनी, हिँड जाउँ पाकशालातिर।
सुशीलाको कुराले मलाई यथास्थितिमा ज्ञान गरायो। सुशीला धेरै व्यवहारिक र चलाक पनि थिए, तर म उसँग नगएर त्यहीँ उभिरहेँ। सुशीलाले सबैलाई लिएर पाकशालातिर गएपछि पर एक कुनामा उभिएर अघि कति बेलादेखि मलाई हेरिरहेका कृष्ण बिस्तारै मतिर आए। उनको हातमा मुरली हल्लिरहेको थियो। एकपल्ट फेरि मलाई लाग्यो त्यो मुरली मै हुँ। अघि बजेकी भनेकै पनि मै हुँ। मुरलीबाट निस्केको धुन पनि मै हुँ। तर त्यसलाई फुक्ने र स्पर्श गर्ने कृष्ण हुन्। मलाई लाग्यो म स्वयंमा केही पनि होइन। म जे जति हुँ सबै कृष्णकै कारण छु। कृष्णको इच्छा कि हुँ। मेरो समर्पणले मलाई मुरली बनाएको छ। म अब फुकिन्छु कृष्णको सासले, कृष्णका औँलाहरूले म बच्छु। सायद प्रेमको चरम अनुभूति त्यही भएको थियो जीवनको पहिलोपल्ट मलाई। प्रेम भन्नु समर्पण हुन्छ सायद। आफूलाई बिर्सिएर आफूलाई त्यागेर सबै उनमै समर्पित हुनु नै प्रेम हो सायद। उनकै निम्ति बाँच्न र मर्न लाग्नु, उनको खुसीमा आफूलाई देख्नु, उनको आँखामा आफू बलेको लाग्नु, सम्पूर्ण शरीर मन चेतना नै उनमा समावेश भएको लाग्नु नै सायद प्रेम हो। म प्रेमको त्यो अथाह सागरमा परिसकेको थिएँ। कोहीले किनारामा ल्याउन नसक्ने गरी म मझधारमा पुगिसकेको थिएँ। कृष्ण छेउमा आएर उभिएर बोले, कता एकोहोरिएकी राधा, केही बोल न। कृष्णको सम्बोधनले एकाएक म भावुक भएछु। खुसी हो कि रिस हो कि आवेग हो कि बुझ्न सकिनँ, तर आँखाबाट बरबर आँसु झरे। त्यसलाई देखेर एक क्षण कृष्ण अल्मलिए। म भावुक बने। उनले मलाई एक हातले अँगालेर आफूतिर तान्दै अर्को हातले आँखामा आँसु पुछ्दै भने, राधा धेरै भावुक नबन प्रिय, म यति तिम्रो नजिक छु। म तिमीबाट कहिले टाढा छैन, टाढा हुन्न पनि। तिमी ममा विश्वास गर्न सिक। मैले कृष्णको छातीमा टाउको लुकाएर निकै बेर आँसु बगाइरहेँ। कृष्णले मेरो शिर थपथपाइरहे। निकै बेरपछि उनले मलाई हातमा समातेर डोर्याउँदै तम्बुबाट बाहिर निकाले। बाहिरको दृश्य झन् मोहक थियो। साथीहरू पर पाकशालामा अनेक रमाइला गफ र गीत गाउँदै मस्त थिए। अघि जस्तै एक कुनामा उभिएर कृष्णले मलाई सम्झाउलान्, केही रमाइला कुरा गर्लान् भन्ने लागेको थियो, तर उनले डोराउँदै झन्झन एकान्त जङ्गलतिर तानिरहे। मनमा कस्तो कस्तो एकान्तीय खुसी तथा अज्ञात त्रास पनि थियो। जङ्गली जीवजन्तुको भय पनि थियो। कृष्ण मभन्दा ठुला र बलिया पनि थिएनन्। उनले मलाई भयानक सङ्कटबाट संरक्षण दिन सक्लान् पनि, तर अपरझट केही आपत्ति आइहाल्यो भने उनले एक्लै के गर्न सक्लान् र? हुन त कृष्णका बारेमा बाल्यकालदेखि नै अनेकौँ किंवदन्तीहरू सुनेको थिएँ। कृष्णले एउटी आइमाईको दुध चुस्दा चुस्दै दाँतले दुध टोकेर मारिदिएको, बाल्यकालमै सुतेको ठाउँ छेउको दहीको ठेकी लात्तीले हानेर लडाइदिएको, गोठालो जाँदा पोखरीको डिलमा सुतेको मोटो अजिङ्गरलाई पिटेर मारेको आदि अनेकौँ चर्चाहरू गाउँमा थिए। कति चर्चाहरू त अरेका भरमा पनि थिए, कसैले नदेखेका तर सुनेका भरमा चलेका हल्ला पनि त थिए। वज्रका घर घरमा कृष्णका चर्चा हुन्थ्यो। कतिले त उनलाई विष्णुकै अवतार होलान् पनि भन्थे। वज्रले कृष्णको जन्म भएपछि अनेक दुःख र आपत्तिहरू आएको हुनाले कृष्ण विरोधमा पनि गाउँमा चर्चा हुन्थ्यो। तर कृष्णको रूप, आवाज, सुशीलता आदि राम्रो बानीले सबैलाई मुग्ध पारेको थियो। कृष्णको बहादुरीको चर्चा जति नै गरे पनि मलाई भने उनको त्यत्रो बल र शक्तिमा विश्वास थिएन। एउटा मान्छेमा हुन सक्ने भन्दा बढ्ता तागत त मलाई विश्वासै थिएन। एउटा लुरे कृष्णसँग रातको समयमा अनकन्टारमा वनतिर गइरहनु मलाई राम्रो लागेन। हामी दुवैलाई खतरा थियो त्यो। मैले भने, कृष्ण, यो मध्यरातमा हामी जङ्गलै जङ्गल कता हिँडेका? हामी हराउन सक्छौँ, हिंसक पशुको शिकार पनि त हुन सक्छौँ। फर्कौँ कृष्ण, साथीहरू भएको ठाउँमा फर्कौँ। कृष्णले उभिएर पुलुक्क मलाई हेरेर मुस्कुराउँदै भने, तिमीलाई मेरो भर छैन र राधा? म त तिम्रो भरमा सारा संसार बिर्सिएर हिँडिरहेको छु। तिम्रो साथ पाएपछि मर्नु बाँच्नु के अर्थ छ? जीवनले पूर्णताको खोजी गर्छ। पूर्णताको प्राप्तिपछि समय, स्थान, काल, जीवन केहीको पनि अर्थ रहँदैन, सब निरर्थ हुन्छन्। मलाई लाग्छ हामी त्यो सुनसान रातमा एक आपसमा हातेमालो गरेर धेरै टाढा पुगिसकेका थियौँ। डर लागिरहेको थियो, हामी फर्केर फेरि त्यही पुग्न सक्छौँ सक्दैनौँ भने। कृष्णले मलाई व्यङ्ग्य गरे झैँ लाग्यो, अर्थात् मेरो प्रेमलाई होच्याउन खोजे जस्तो लाग्यो। मैले भने, प्राण, तिमी मलाई कति सताउँछौ? के तिम्रो भर मलाई छैन होला? तिमीमा विश्वास नभए, तिम्रो माया नभए, तिम्रो आस्था नभए यो आधा रातको यो एकान्त जङ्गलमा म तिमीसँग कसरी हुन्थेँ? मैले बाबु आमा समाज सबैलाई छोडेर दरबारको सुखपूर्ण बिछ्यौनालाई निदाइरहनु पर्ने म अहिले तिमीसँग यो अनकन्टारमा किन छु भन त? मेरो प्रेममा शङ्का नगर प्रिय। मैले जीवनमा तिमी बाहेक अरू कसैलाई पनि सपनामा पनि देखेकी छैन। मैले तिम्रो प्रेममा शङ्का गरेकी छैन राधा।
मैले त एकअर्काको भर गर्न सिक्नुपर्छ, एउटाका निम्ति अर्कोले मर्न सक्नुपर्छ पो भनेको। आफूलाई सम्पूर्ण रूपमा नबिर्सिकन अर्कालाई प्रेम गर्न कहाँ सकिन्छ? प्रेम भन्नु नै आफूले आफैलाई बिर्सी आफूले अरूलाई पाउनु हो। मैले आफूलाई सम्पूर्ण रूपमा तिमीमा पाउनु र तिमीले आफूलाई ममा पाउनु प्रेमको पूर्णता हो। जबसम्म आफ्नो असुरक्षाको भावना हामीमा बाँकी रहन्छ, प्रेमले पूर्णता पाइसकेको हुँदैन। तर कृष्ण, मैले उठाएको प्रसङ्ग त हामी दुवैको सुरक्षाको बारे थियो, त्यो बुझेँ मैले। तर तिमीमा अझै शारीरिक मोह बाँकी नै देखेँ राधा। शारीरिक मोहले आत्मीय प्रेमको मार्गलाई अन्तिम कालमा त्याग्छ। प्रेम सामु कुनै चिज पनि उपस्थित हुन हुँदैन। शरीर, सम्पत्ति, संसार कुनै पनि। पूर्ण रूपमा आफूलाई बिर्सिएको र उसैलाई मात्र सम्झिएको अवस्था नै प्रेमको चरम अवस्था हो। शरीर सँगसँगै जोडिएको प्रेम यौन समेतसँग सम्बद्ध छ। यौनपूर्ण प्रेम यौनकालपछि समाप्त भएर जान्छ। प्रेमलाई आत्मीयता दिन सक्नुपर्छ राधा। प्रेम शारीरिक संवेगभन्दा धेरै माथि उठोस्, जहाँ कुनै पनि मानसिक चिन्तनहरू बाधा नबनुन्।